फेरि आएँ म तपाईँको स्क्रिनमा। सचिन भाइको राइडिङ स्किल चाहिँ दामी छ कि जो स्मुथली खतरा चलाउँछ होइन। गेमहरू सबै थाहा, त्यही लाइसेन्स मात्रै नभएको हो, नत्र हामीले सब कुरा ठिक छ। And you can see
So hello and namaste guys, welcome back to another episode of Go Ride and Fly. So I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ हामी घर फर्किने दिन आइसकेको छ। हेर्न सक्नुहुन्छ हाम्रो बाइक
start होला है।
आलु चिप्स खा, मटर चिप्स खा।
चाहिँ ए हो त्यो त पर्दैन, टुर्दीहरू चाहिँ राख्नुपर्छ।
राखाइ त्यही गयो त्यहाँ।
सो ल अश्विन के छ भन्नु?
ल पैसा ल भन्नलाई
ल हेर्न सक्नुहुन्छ भित्र आयुषहरू दिदीहरू यहाँ बस्नु भएको छ, भाइ पनि।
भाइ फुच्चे पनि हेलो भन्दा
हेलो बाई बाई।
अब हामी फुच्चे भाइलाई छोडेर जाँदैछौँ।
सो दाइ चाहिँ त्यता हुनुहुन्छ होइन। सो ए के हो। सो आज चाहिँ हामी घर जाने, जसमा दुःख पनि लागिरह तर जानु पनि परिरह, त्यही नै हो।
भाइको इक्जाम छ भन न, इक्जाम आउँदैछ गाई, त्यही भएर जानु परेको।
दाइको इक्जाम छ, मेरो चाहिँ र मेरो चाहिँ रिजल्ट पनि आउँदैछ। सो रिजल्ट चाहिँ मेरो राम्रै आओस् भन्न चाहन्छु म। सो हेर्न सक्नुहुन्छ हाम्रो 220 सो साउन्ड चाहिँ बब्बा छ हाम्रो बाइकको चाहिँ होइन। सो यही नै हो, अब हामी डाइरेक्ट पोखरा गएर भेट्नु।
ल हामी निस्क्यौँ, त्यसपछि बाटोमा हेरौँ ल। ल सबैजना बाई बाई गर्नु पऱ्यो। उहाँ दिदीहरूको रुवाबासी हुन्छ एकछिनपछि, फेरि भिडियो खिच्न फेरि लजाउनुहुन्छ उनीहरूलाई होइन। अस्ति नै बिचरा आँसु थाम्न नसकेर चिया खायो
भयो।
आयुष बाई बाई। त टिभी हेर्दै बसिराख्ने चाहिँ दसैँ त्यही हो। ल चाचा चिया खानु।
ल हामी निस्क्यौँ अब।
ल
ल
ए चामल भित्र राख्नु त भाइ।
ल अब चाहिँ यसो बाटोतिर भेटौँ है त। हामी चाहिँ जानु लाग्यो अब, ल जाऊँ ल, बाई बाई।
ल ल
ल अश्विन बाई बाई। ल है बिस्तारै दाइ बिस्तारै, बाटो फेरि खतरा छ फेरि।
बाटो त एकदम खराब छ गाइस, अस्ति पनि देखिसक्नु भयो होला
बाटो एकदम खतरा छ। त्यो सानो बाटो नै हामी खतरा, दुईवटा ठुल्ठुलो बाइक, ए ठुल्ठुलो बाइक दुईवटा छ।
सामानसँग।
सो यही बाटो अब हामी अस्तिकै बाटो फर्किनु पर्ने हुन्छ, खै अस्तिकै बाटो होइन। सो हेर्न सक्नुहुन्छ हामी जाने बाटो चाहिँ यस्तो रहेको छ है, जानु चाहिँ खतरा।
सो गाइस हामी चाहिँ अहिले जाँदैछौँ। बाटो एकदम खराब थियो, माथिको बाटो चाहिँ अझ अप्ठ्यारो थियो, त्यही भएर चाहिँ हामी भ्लग खिच्न सकिएन, किनकि हामी एकदम टाइटली भएर बस्नुपर्ने हुन्छ नि त। एन्ड हेर्न सक्नुहुन्छ हाम्रो नजिकैको गुम्बा, यो चाहिँ हामीले यो भ्लगमा चाहिँ देखाउन सकिएन गाइस, किनभने यहाँ बन्दै रहेछ, यहाँ कन्स्ट्रक्सन काम भइरहेको हुनाले चाहिँ हामी त्यहाँभित्र जाने अनुमति पाएन, त्यसैले चाहिँ हामी देखाउन पाएन। अर्कोचोटि चाहिँ स्योर गाइस, अर्कोचोटि म यहाँ भित्रभित्रको सामानहरू के कस्तो छ सब कुरा तपाईँलाई देखाउने छु।
ठिक छ जाऊँ ल। सो हेर्न सक्नुहुन्छ चाहिँ टोइलेट पनि बन्द रहेछ, बाटोतिर खत्तम छ कि है।
बाटो चाहिँ भित्र खतम छ गाइस। अब यो बाटोको भिडियो त हामीले अस्तिको भ्लगमा देखाइसक्यो होला, यसको टिपिसक्यो, त्यही भएर चाहिँ खासै अहिले चाहिँ बाटोमा पुरै भ्लग चाहिँ बनाउँदैनौँ। सो मेन मेन ठाउँमा गएपछि चाहिँ हामी देखाउनेछौँ। यहाँको बाटो चाहिँ अति अप्ठ्यारो रहेको छ।
ओ त एकछिन स्टप गर्नुपर्छ क्या vlog.
A few moments later.
त्यो ओह्रालीमा आउँदै थियौँ होइन। सो बाइकको चाहिँ हल्का डिस्क तातेर चाहिँ ब्रेक फेल भएर चाहिँ हामी यहाँ रेस्ट गर्न चाहिँ बसिरहेको छौँ।
सो गाइस नि यो 220 बाइकको चाहिँ प्रब्लम यही हुन्छ कि यो डबल डिस्क भएको हुनाले चाहिँ यस्तो ओह्रालोमा बढी ब्रेक हान्दाखेरि चाहिँ डिस्क तात्ने सम्भावना बढी हुन्छ। सो आफू चाहिँ अलिक केयरफुल भएर हिँड्नुपर्ने हुन्छ 220मा चाहिँ। त्यो समस्या नै यस्तै हुन्छ कि यो डबल डिस्क हुन्छ नि त, यो ठड्डी ओह्रालो बाटो हेर्नु कस्तो छ ठड्डी, अघि त माथि अलि कम थियो, अलि बढी ओह्रालो थियो, अनि गिगारको बाटो त्यस्तै जति ब्रेक हान्दा पनि टायर लच्च चिप्लिने कि फुल ब्रेक हान्दा पनि फुल ब्रेक हान्दाखेरि यस्तो हुन्छ कि ठ्याक्क। अहिले चाहिँ हाम्रो यो डिस्क तातेर चाहिँ एकदम अलि सेलाउँदैछ अहिले। हामी सेलाउनको लागि शीतल ठाउँमा आएर बसेको, एकछिन सेलाएपछि डिस्क तात्यो भने झ्याप्प पानी पनि हाल्नु हुँदैन, फेरि बढी आफै सेलाउँछ, त्यही भएर एकछिनपछि हिँड्नुपर्ने हुन्छ। ठिक छ, हामी एकछिन यहाँ रेस्ट गर्छौँ अनि बाटोमा देखाउँला है त ल। सो फाइनल गाइस हामी चाहिँ यो ठाउँमा आइपुगेको छौँ। यहाँनिर बाइकले एकछिन चिसो हावामा रेस्ट दिएको र हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। सामानहरू यहाँ राखेको छौँ हामीले चाहिँ, हेलमेट पनि यहीँ छ। अनि मलाई चाहिँ अति धेरै गर्मी भएर चाहिँ अनि एकछिन रेस्ट गरौँ भनेर ठ्याक्कै यहाँ चिसो हावा चल्दो रहेछ, त्यही पनि यहाँ पानी बगिरहेको ठाउँ होइन, अलिकति अन्त अरूभन्दा चिसो नै हुने भयो। अन्त फेरि शीतल ठाउँमा पनि तातो राफ आइरहने क्या, यहाँ चाहिँ त्यस पानी बगेको भएर चाहिँ शीतल भइरहेको छ।
त्यही भएर चाहिँ एकछिन आनन्द लिउँ भनेर चाहिँ बसेको। सो यहाँबाट हेर्न सक्नुहुन्छ यहाँको नजारा चाहिँ यस्तो राम्रो देखिएको छ। यहाँ खेतीपाती हुँदैछ, कन्स्ट्रक्सन हुँदैछ, यस्तो रोड छ कि पुरै गिट्टीवाला। यहाँनिर चाहिँ ओ my God यस्तो झर्ना बगेको है। ठाउँ चाहिँ जस बवाल छ यहाँको चाहिँ होइन। घुम्नको लागि चाहिँ सोलो ट्राभल आयो भने चाहिँ बवालै हुन्छ, तर अलिकति रिस्क पनि हुनसक्छ, बाटो अलिकति खतरनाक नै छ होइन। एन्ड अब चाहिँ हामी केही बेरको आरामपछि निस्किनु पर्ने हुन्छ। सचिन भाइ यात्रा कस्तो भइरह?
एकदम बब्बाल भइरहेको छ एकदम हैन।
दामी छ। त्यस बेला बेला त अलिकति डर लाग्ने भयो, च्यालेन्जिङ भइरहेको कि होइन, ब्रेक पुरै तातिदिएर होइन, ब्रेकै फेल भइन्छ कि। सो अब चाहिँ हाम्रो अफरोड बाटो धेरै पनि छैन, अब केही समयको यात्रापछि हाम्रो पिच रोड आउँछ, त्यसपछि चाहिँ रफ्तार हानेर चाहिँ हामी लगभग छिटै नै पुग्नेछौँ पोखरा। सो हेर्दै गर्नु होला guys, stay tune. So guys हाम्रो त रेस्ट यहाँनिर सकिएको छ, अब चाहिँ हामी जानुपर्ने हुन्छ।
On the corner where the shadows creep, whispers of the city, secrets they keep. Underneath the street lamp steady burn. Life's a game of dice, wait in your turn. City lights shine, but they never show the truths we hide, the things we don't know. Concrete jungle beats in the air, dreams take flight, but beware, beware. Graffiti tells tales on the subway line. Lost souls searching, trying to redefine. Echoes of struggle in alleys tight, fighting for a moment under neon light. Corners hum with a jazzy groove. Time stands still, it's hard to move. The rhythm of life, fast and slow. Navigate the maze, let the story flow.
Here you can see guys, अहिले चाहिँ सचिन भाइले चलाउँदैछन्, म चाहिँ केही बेला आराम गर्छु भनेर चाहिँ ल त्यो बाटोमा चलाउनु चलाउँदै हालत खराब भइसक्यो गाडी, आमाको हावा लागेको।
हेलो।
यहाँनिर सचिन भाइले चलाउँदैछन्, म चाहिँ पछाडि बसिरहेको छु गाइस। के पछि यहीँ बोलेको हेलिकप्टर प्याड। सो अहिले चाहिँ हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ हाम्रो राइडिङ कम्प्लिट गरिरहेको छ।
Bare knuckle truth raw and unrefined. Every line's a pulse from a vivid mind. Urban poets in the court of kings, street symphonies when the corner sings. City lights shine, but they never show the truths we hide, the things we don't know. Concrete jungle beats in the air, dreams take flight, but beware, beware. Corners hum with a jazzy groove. Time stands still, it's hard to move. The rhythm of life, fast and slow. Navigate the maze, let the story flow. Bare knuckle truth, raw and unrefined. Every line's a pulse from a vivid mind. Urban poets in the court of King Street symphonies when the corner sings. City lights shine, but they never show the truths we hide, the things we don't know. Concrete.
Sachin भाइको राइडिङ स्किल चाहिँ दामी छ कि, जो स्मुथली खतरा चलाउँछ होइन। नियमहरू सबै थाहा, त्यही लाइसेन्स मात्रै नभएको हो, नत्र हामीले सब लाइसेन्स छ। एन्ड you can C त्यहाँ चाहिँ के दामी बन्दैछ, सक्सेसफुल होस् र म सबले सबै पर्छ एन्ड बोलेको केही छैन होइन होला।
On the corner where the shadows creep, whispers of the city, secrets they keep. Underneath the street lamp steady burn. Life's a game of dice, wait in your turn. City lights shine, but they never show. The truths we hide, the things we don't know. Concrete jungle beats in the air. Dreams take flight, but beware, beware. Graffiti tells tales on the subway line. Lost souls searching, trying to redefine. Echoes of struggle in alleys tight, fighting for a moment under neon light. Corners hum with a jazzy groove. Time stands still, it's hard to move. The rhythm of life, fast and slow. Navigate the maze, let the story flow. Urban poets in the court of King Street symphonies when the corner sings. City lights shine, but they never show. The truths we hide, the things we don't know. Concrete jungle beats in the air. Dreams take flight, but beware, beware.
A few moments later.
गाइजहरू सक्नुहुन्छ अहिले चाहिँ धेरै स्टाइल चलाउँदै हुनुहुन्छ होइन भाइ। सो अब चाहिँ हामी यहाँबाट चाहिँ हामी अहिले कुन ठाउँमा आइपुग्यौँ होला? अहिले चाहिँ हामी कुन ठाउँमा आइपुग्यौँ होला?
अहिले चाहिँ हामी स्याङ्जा नजिकै आइपुगेको छौँ।
ल सो अब चाहिँ हामी स्याङ्जा नजिकै अब हामी चाँडै स्याङ्जा बजार पुग्नेछौँ होइन। सो दाइले कस्तो राइड गर्नुहुन्छ तपाईँलाई थाहा नै छ, पनि हेरौँ न। सो यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू चाहिँ यस्तो छ मूर्ति ठाउँ र दाइले चाहिँ बाइक चलाइरहनु होइन, एकदम बब्बाल अब स्पिडको कारणले होइन।
Comes from a vivid mind. Urban poets in the court of King Street symphonies when the corner sings. City lights shine, but they never show.